उपस्थित सम्पूर्णमा नमस्कार। अब शब्द पनि हराएको जस्तो भइरहेछ खास चाहिँ। एकदमै तर्सायो ट्रेलरले, गुजबम आयो साँच्चीकै नै, जिरिङ्ग भइरहेको थियो दुई तिन ठाउँमा। ऋचा दी कहाँ हुनुहुन्छ, हात पक्री भनेर खोजिरहेको थिएँ। फर्स्टमा त अब म खास यहाँ कोहलपुर एक्सप्रेसको प्रमोसनको लागि छुइनँ र म होइन, त्यसको लागि छुइनँ, तर यस्ता कोही कमै मात्र मेकर्स छन् जो चाहिँ फरक आँट्नलाई कहिले पनि डगमगाउनु हुँदैन होइन। हामीले ऋचा दिदीको ऋचा शर्मा फिल्म्सबाट योभन्दा अगाडि पनि धेरै यस्ता इक्जाम्पलरी मुभिजहरू देखाएका छौँ जुनले केही नयाँ गरौँ भनेर आँट्न कहिले पनि डराएको छैन। सो त्यसको लागि पनि I think यो उपस्थिति जरुरी छ भनेर म यहाँ आएकी हुँ। हुन त अब मैले ऋचा दिदीलाई आफ्नो प्रोडक्सनमा लिएँ, तर ऋचा दिदीले भूतलाई लिन सोच्नुभयो, त्यो अर्कै कुरा हो। अब सुनकेश्री 2, सुनकेश्रीको सफलताको म शुभकामना दिन चाहन्छु फर्स्टमा, किन भन्दा केही नयाँ छ यसले। जब हरर फिल्मले फेरि हरर फिल्मको एउटा सबैभन्दा बनाउँदा मेकिङको कुरामा चाहिँ डरलाग्दो कुरा के हुन्छ भने जब हरर फिल्मले डराउँदैन, तर्साउँदैन, तब हरर फिल्मले हँसाउन थाल्छ। त्यसकारण यो फिल्मबाट चाहिँ डेफिनेटली पनि दर्शकहरू डराउनुहुन्छ, आफ्नो सिटमा होल्ड गरेर बस्नुहुन्छ, टोइलेट जान पनि डराउनुहुन्छ जस्तो लाग्छ मलाई। यो फिल्मले चाहिँ त्यो गर्न सफल होस्, किन भन्दा म जहिले पनि एज एन एक्टर यो इन्डस्ट्रीमा आइसकेपछि के सोच्थेँ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट खालको जनरको फिल्म्समा काम गर्ने मौका मिलोस्, यो खालको क्यारेक्टर गरौँ, त्यो खालको क्यारेक्टर गरौँ, तर हरर फिल्म चाहिँ म आफै एज एन एक्टर चाहिँ 10 वर्षसम्म नेपालमा कहिले पनि गर्दिनँ भन्ने मेरो थियो। किन भन्दा यो प्रकार एक त मैले भनिहालेँ हँसाउन थाल्छ हरर फिल्मले होइन, चुक्यो भने, र यो प्रकारको मेकिङ होला यति छिटो भनेर मैले आफैले पनि एक्सपेक्ट गरेको थिइनँ। त्यसैले पनि सुनकेश्रीको सफलताको कामना गर्न चाहन्छु म, किन भन्दा सुनकेश्रीको सफलतापछि सुनकेश्री 2 बन्न सकोस् र त्यसमा म एज एन एक्टर पनि देखिने लोभ ममा पलाएको छ। सो डिरेक्टर अर्पण थापाजी हुनुहुन्छ, मैले उहाँको बारेमा केही भनिरहनु आवश्यक नै छैन। एउटा फाइनेस्ट एक्टर, अघि दाइले पनि त्यो इन्ट्रोडक्सनमा भनिसक्नु भएको छ, राइटर डिरेक्टर पनि हुनुहुन्छ, एकदमै कुशल, र उहाँसँगै को एक्टर भएर पनि काम गर्ने मौका मिलोस् र सँगसँगै उहाँको डिरेक्सनमा पनि काम गर्ने मौका मिलोस्। म चाहिँ आज आफ्नो स्वार्थको लागि खास उपस्थित छु र सम्पूर्ण टिमलाई फेरि पनि thank you भन्न चाहन्छु। मनोज अधिकारी दाई हुनुहुन्छ, त्यस्तै भीम दाई यसको प्रड्युसर्सहरू, धर्मराजजी, सनीजी हुनुहुन्छ, लरेनलेटको एकदमै राम्रो काम। हरर फिल्ममा जहिले पनि यसको टेक्निकल पार्ट स्ट्रङ हुन एकदमै आवश्यक छ, त्यसैले यो फिल्मले एकदमै कुशल टेक्निसियन्सहरू पाउनु भएको छ जस्तो लाग्छ मलाई। र अब जेठ 11 गते धेरै टाढा पनि छैन, यो फिल्मलाई म शुभकामना दिन चाहन्छु र केही नयाँ भएको कारणले गर्दा यहाँहरू सबैजनाको अझै बढी साथ यो चलचित्रलाई आवश्यक छ, त्यसकारण त्यसको पनि हामी अपेक्षा गर्दछौँ। Thank you so much.